उठाउनु भयो, राहत सङ्कलन गर्नुभयो भन्ने कुरा चाहिँ भइरहेको छ कि यसको विषयमा थोरै केही भनिदिनुहोस् न।
सरकार आफैले गर्छ अरे त?
हजुर, होइन, थोरै केही भनिदिनुहोस् न सर।
सरकार आफैले गर्छ त?
हजुर, होइन, सरकारले गरिरहेको एकैछिन बोल्न दिनुहोस् न, एकैछिन बोल्न दिनुहोस् न, थोरै बोलिदिनुहोस् न।
सरकार एक्लैले गर्छ भने छोडिदिन्छौँ हामी। होइन, छोडिदिनु।
यसको एकदम व्यापक अहिले विरोध भइरहेछ क्या।
सरकार आफैले गर्न सक्दैन।
हजुर, सरकारले गर्नु सर
सरकार आफैले गर्न सक्छ त? सरकार एक्लैले गर्न सक्छ? राहत सबै गर्न सक्छ?
होइन, सरकारले त त्यो दिइरहेको नि अहिले क्युआर।
सुन्नु न, हिजो हाम्रो पार्लियामेन्टमा के भयो कुरा, रवि लामिछानेजीले के भन्नुभयो
हजुर,
ल सर, टाइम भयो।
भन्दाखेरि सबै नागरिक समाज, सङ्घ सुन्नु न, सङ्घ संस्था, सबै नागरिक समाज, इभन पत्रकार सबैले सकेको सहयोग गर्नु है भने हो नि त।
एकैछिन बोल्न दिनुहोस् न यहाँ आइसकेपछि। हजुर,
सकेको सहयोग गर्न चाहेको हो क्या।
त्यसमा चाहिँ आम नागरिक,
सरकार आफैले गर्छ त? गर्छ भने छोडिदिन्छौँ नि त हामी।
अब आम नागरिकको के छ भने अब सकेसम्म चाहिँ माननीयज्यूले चाहिँ अब सरकारलाई नै दिए हुन्थ्यो भन्ने कुरा, अब उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो उठाउनु भयो भन्ने कुरा छ के।
सुन्नु न, सरकारलाई त दिने भन्दैछौँ त हामी। कसले व्यक्तिगत रूपमा उठायो? सरकारलाई दिने भनेको छैन मैले।
तपाईँले उठाएर सरकारले दिने,
सरकारको निकाय मार्फत हामी सहयोग गर्ने भनेको क्या।
सरकार,
सरकार एक्लैले गर्न सक्छ भने हामी छोडिदिन्छौँ नि त। आनन्द सक्छ?
हजुर,
सक्दैन है।
सर, यो
ल छोडिदिउँ,
विपदको समयमा सरकारले चाहिँ के कसरी काम गरिरहेछ सरकारको?
राम्रो गरिरहेछ, राम्रो गरिरहेछ, सकेको
हजुर, एक सर एकैछिन रोकौँ न।
टाइम उहाँ फ्लाइट हिँड्नुहुन्छ सर।
गरिरहेछ, हामी पनि सहयोग गरिरहेछौँ है।
हजुर, ओके, thanks, okay.
Harka Sampang निस्किसक्नु भएको छ, यहाँ त तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल हस्, अहिले हामी लाग्छौँ, ल फेरि आउँछौँ।
हर्कज्यू, यहाँका स्थानीयवासीले के भन्छन् भन्दा हर्क साम्पाङले धरानमा ढुङ्गा बोकाउनु भयो, वालिङमा पनि ढुङ्गा बोकाउन आउनु भएको हो कि भन्छन्।
हजुर, बाटोहरू बनाउनु पर्छ भने ल ओके,
कुवेसी नाम है, समीर भण्डारी नाम। ल बालेन दाइले सम्झेको भनिदिनु है, बालेन दाइले सम्झेको भनिदिनु।
ल।